दर्शकबिन, पुष्पा टु the rule चलचित्रले बक्स अफिसमा एकपछि अर्को रेकर्डहरू रप्पा रप्पा तोडिरहेछ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पुष्पा टु the rule चलचित्रको सुरुवाती 8 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि आइकन स्टार अल्लु अर्जुनको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुकुमार बान्द्रेड्डीको निर्देशन तथा लेखनमा तयार भएको एक्सन क्राइम ड्रामा जनरमा आधारित चलचित्र हो पुष्पा टु the rule, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले stylish and iconic superstar Allu Arjun, Rashmika Mandanna, Fahadh Faasil, Rao Ramesh, Jagapathi Babu लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 400 देखि 500 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले प्रदर्शन पूर्व नै विभिन्न अधिकार बिक्री गरेर 1065 करोड भारूको कमाई गरिसकेको थियो। त्यस पश्चात पनि यो चलचित्रले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरिरहेको छ। पहिलो दिनै ऐतिहासिक 294 करोड भारूको ग्रस कलेक्सन गरेको चलचित्रले दुई दिनमै 449 करोडको ग्रस कलेक्सन गरेको थियो। सुरुवाती 3 दिनमै 621 करोडको ग्रस कलेक्सन गरेको चलचित्रले सुरुवाती 4 दिनमा विश्वव्यापी 829 करोडको ग्रस कलेक्सन गरेको थियो भने 5 दिनमै विश्वव्यापी 922 करोड भारूको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने चलचित्रले इतिहासमै सबैभन्दा छिटो यानि कि सुरुवाती 6 दिनमै विश्वव्यापी 1002 करोडको ग्रस कलेक्सन गर्दै भारतीय चलचित्र जगतको पछिल्लो सबै रेकर्डलाई ब्रेक गरेको थियो। यसअघि बाहुबली 2ले 10 दिनमा 1000 करोड कमाएको थियो भने कल्की 2898 एडीले 15 दिनमा, त्यसै गरी आरआरआर र केजीएफ 2ले 16 दिनमा, शाहरुख खानको जवानले 18 दिनमा र पठानले 27 दिनमा कमाएको थियो। दर्शक महानुभावहरू, बलिउडको बादशाह शाहरुख खान होलान् तर असली इन्डियन सिनेमाको किङ भनेको one and only icon star Allu Arjun हुन् भनेर यहाँबाट प्रमाणित भएको छ। त्यसै गरी दर्शक महानुभावहरू, चलचित्रको हिजो सातौं दिनको अफिसियल बक्स अफिस कलेक्सनको फिगर भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो सातौं दिन पनि झन्डै 61 करोड भन्दा माथिको विश्वव्यापी ग्रस कलेक्सन गर्दै सुरुवाती एक हप्तामै world wide gross box office collection 1063 करोडको गर्दै बलिउडको बादशाह भनिने शाहरुख खान अभिनीत चलचित्र पठानको लाइफ टाइम कलेक्सनलाई बिट गरिदिएको छ। पुष्पा 2ले एक हप्तामै पठानले जिन्दगीभरि कमाएको रकमलाई पछाडि पारिदिइसकेको छ भने 2-3 दिनमै चलचित्रले जवानको रेकर्डलाई पनि ब्रेक गर्दैछ। दर्शक महानुभावहरू, चलचित्र बक्स अफिसमा आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्रको आज बक्स अफिसमा आठौं दिन चलिरहेको छ। अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज आठौं दिन विश्वव्यापी झन्डै 55 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 8 दिनमै वर्ल्ड वाइड ग्रस कलेक्सन 1118 करोड भारूको गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले नेपाली बक्स अफिसमा पनि विस्फोटक व्यापार गरेको छ। नेपाली वितरकले 3 दिनको मात्र नेपालको कलेक्सन सार्वजनिक गरेका छन्, त्यस पश्चात भने सार्वजनिक गरेका छैनन्। आशा छ चलचित्रले हिजो नेपाली बक्स अफिसमा पनि एक हप्ता पार गरेको छ, आज सार्वजनिक गर्नेछन्। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले सुरुवाती 3 दिनमा 8.5 करोड भारु यानि कि नेपाली रुपैयाँ बिहिबार, शुक्रबार र शनिबारमा गरेर झन्डै 13 करोड 60 लाख हाराहारीको गर्न सफल भएको छ। त्यसै तापनि यस चलचित्रको नेपालको अफिसियल कलेक्सन सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म नेपालमा पनि झन्डै 19 करोड नेपाली रुपैयाँ हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब अफिसियल फिगर कहिले सार्वजनिक हुनेछ र कति सार्वजनिक हुनेछ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, चलचित्रले आज नेपाली बक्स अफिसमा झन्डै 20 करोड हाराहारीको ग्रस कलेक्सनको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पुष्पा टु the rule हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।